देउवाको गृहजिल्लामा रास्वपाको जनलहरले एमाले काङ्ग्रेस घन्टीतर्फ आकर्षित, सुदूरपश्चिम काठमाडौँलाई टाढा नहुने रास्वपा नेता बालेन शाहको घोषणा। दर्शकबिन, रास्वपासँग एकता गरेका बालेन शाहको पछिल्लो चुनावी प्रचार प्रसारले एमाले काङ्ग्रेस तरङ्गित बनेका छन्। बालेन शाह जहाँ गयो त्यही रास्वपाको बढ्दो जनलहरको भिडले पुराना दलहरू हेरेको हेरै भएका छन्। हिजो मात्रै सुदूरपश्चिम झरेका बालेन शाह एमाले काङ्ग्रेसको लाल किल्लामै रास्वपाको धमाकेदार प्रस्तुति दिइरहँदा सामाजिक सञ्जालमा काङ्ग्रेस एमालेका नेताहरू अक्कबक्क भएका छन्। बालेन शाह एका बिहानै शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरा पुगेर रास्वपाको क्रेज देखाएपछि पश्चिमको चिसो चिसो मौसम नै तातेको छ। दलहरूमा चुनावी सरगर्मी बढेका बेला रास्वपाको पछिल्लो रणनीतिले आगामी निर्वाचन त्रासपूर्ण बन्दै गएको छ। आम निर्वाचनका लागि प्रधानमन्त्रीका दावेदार रहेका बालेन शाहले जनताको अथाह माया पाएको कुरा भिडियो क्लिपबाटै प्रष्ट हुन्छ। यसो त बालेन शाहको एउटै स्ट्याटस सार्वजनिक भए पनि देशमा कम्पन त ल्याउँछ नै, तर जब शाह आफै जनताको माझमा देखिएका छन् त्यसपछि भने हाई हाईको नाराले सञ्जाल छाएको छ। बालेन शाह जोडिएको पार्टी रास्वपाको यो क्रेजले आगामी निर्वाचनमा कस्तो नतिजा हात पार्ला भन्ने विषय निकै अन्यलताको विषय बनेको छ। बिहानै बालेन शाहले डडेलधुरामा रहेको साउखर्कमा प्रसिद्ध खीर व्यापारीको हातबाट खीर खाएको दृश्य झनै चर्चामा आएको छ। अहिले बालेन शाह डडेलधुराको विभिन्न ठाउँहरूमा जनमतहरूसँग भेटघाट गर्दै बैतडीको खोडपे पाटन हुँदै दार्चुलाको गोकुलेश्वरसम्मको यात्रा रहने बताइएको छ। दार्चुलामा पनि रास्वपाको जनलहर निकै तातेको देखिन्छ। नेता बालेन शाहलाई भव्य स्वागत गर्न निकै आतुर देखिएका छन्। पहाडका बस्तीहरूमा भर्खरै हिमपात भएको छ र चिसो पनि अरू समयभन्दा निकै बढेको छ। बालेन शाह गाउँ गाउँ बस्ती बस्तीमा हिउँसँग रमाउँदै सेल्फी खिच्दै रास्वपाका समर्थकहरूसँग रमाइरहेका छन्। यो दृश्यले पुराना दलहरूको टाउको दुखेको रास्वपा समर्थकहरूको दाबी छ। यस्तै रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले सुदूरपश्चिम अब टाढा नरहेको बताएका छन्। आज बिहानै डडेलधुरा पुगेर हिउँ परेको सडकमा उभिएको तस्बिर राख्दै उनले आफ्नो सामाजिक सञ्जालमा सुदूर अब दूर नै झिक्कै झिक्कै माया तमलाई भन्ने कुरा राखेपछि क्रेज झन तातेको छ। उनले सुदूरपश्चिमका जनतालाई धेरै माया दिने पनि उल्लेख गरेका छन्। चुनावी अभियानको क्रममा डडेलधुरा पुगेका बालेनले सो क्षेत्रको प्रख्यात बाजेको खीर पसलमा पुगेर खीर पनि खाएको दृश्यले राजनीति झनै तरङ्गित बन्न पुगेको छ। यस पसलको खीर यहाँका स्थानीय र पर्यटकहरूमाझ निकै लोकप्रिय रहेको पाइएको छ। डडेलधुरा नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाको गृह जिल्ला भएकोले राजनीतिक दृष्टिले पनि बालेनको यात्रालाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। तर बालेनले आफ्नो अभियानमा यहाँका जनताको दैनिक जीवनसँग जोडिन स्थानीय संस्कृति र परम्परा बुझ्नमा प्राथमिकता दिएका छन्। बालेनको चुनावी रफ्तारले उनका समर्थकहरूमा उत्साह थपेको देखिन्छ। स्थानीयहरूले उनलाई स्वागत गर्दै हात मिलाउने, फोटो खिच्ने र अभिवादन गर्ने जस्ता कार्यहरूले झनै चर्चा पाएको छ। सामाजिक सञ्जालमा पनि बालेनको पश्चिमी तस्बिर र भिडियोहरू भाइरल बनेका छन्। उनले डडेलधुरा भ्रमणका क्रममा सडक, हिउँ परेका क्षेत्र र स्थानीय बजारको अवस्था पनि निहालेका छन्। जनताको जीवनसँग नजिकबाट जोडिन उनी विभिन्न स्थानीय समुदायका प्रतिनिधिहरूसँग पनि भेटघाट गरिरहेका छन्। बालेनले आफ्नो फेसबुक पोस्टमा जनतालाई विश्वास दिलाउँदै भनेका छन्, सुदूरपश्चिमलाई काठमाडौँसम्म जोड्ने हेतुले अगाडि बढ्ने र यहाँका जनताको हरेक समस्यासँग जोडिन आफू अग्रसर रहने प्रतिबद्धता गरेका छन्, जसले बालेनको चुनावी प्रचारमा थप विश्वास बढाएको छ।